विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश दुनियाँ बिउझाउने भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म डिआर न्यौपाने। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजमा हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँका अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अघि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने हाम्रो प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यान आकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, मुलुक यति बेला लकडाउनमा छ। चैत्र 18 गतेदेखि दोस्रो चरणको लकडाउन भएको हो। लकडाउन कर्फ्यू त होइन, तर विषम परिस्थितिको बाध्यात्मक प्रावधान हो। यस्तो अप्रिय प्रावधान अपनाउनु मुलुकका लागि पनि व्यवस्था पनि हो। यो व्यवस्थाको जरुरी कोरोना जस्ता महामारी नफैलियोस् भन्नका लागि बाध्यात्मक अवस्थामा स्वीकारिएको विषय हो। यस्तो बेला राज्य निकै संवेदनशील बन्नुपर्छ नै, नागरिकको भूमिका पनि उत्तिकै हुन्छ। यस्तो विषम परिस्थितिमा महामारीको रोकथाम र नियन्त्रणका लागि जारी गरिएको लकडाउनमा आवश्यक औषधि, उपकरण, दैनिक उपभोग्य सामग्रीको जोहो गर्नुपर्छ। यस्तो अवस्थामा खास गरी मुलुकभित्र विपन्न र कमजोर वर्गलाई राज्यले विशेष सम्बोधन गर्नुपर्छ। तर राज्य दैनिक ज्यालादारीमा निर्भर रहेको वर्गको पक्षमा के गर्दैछ? लकडाउनमा स्वयं राज्यका निकायहरू के गर्दैछन् र कोरोना रोकथाम तथा नियन्त्रणमा राज्य संयन्त्र किन विवादमा तानिएको छ? यी प्रश्नहरूको जवाब खोज्दैछौँ कोरोना फलोअप आजको मिसन न्युजमा। थप एक साताका लागि मुलुक लकडाउन गरिएको छ। यसको अवधि चैत्र 25 सम्मलाई थपिएको छ। यो समय सर्वाधिक मारमा परेको वर्ग भनेको दैनिक ज्यालादारी गरेर गुजारा चलाउनेहरू नै हुन्। लकडाउनको मजदुर वर्गको चुलो निभ्ने अवस्थामा छ। सरकारले केही ढिला गरेर भए पनि उनीहरूको पक्षमा निर्णय त गरेको छ। सरकारी निर्णयले विपन्न र ज्यालादारी मजदुरी गरी खानेको हातमा पुग्ला त?
लकडाउनबाट सबैभन्दा बढी मारमा ज्याला मजदुरी गरी खाने वर्ग परेको छ। दिनभर पसिना बगाएर बेलुकी मुखमा मार लगाउने यो वर्ग प्रभावित भएको छ। दिनभर काम र बेलुकी माम गरी जीवन गुजारेकाहरू अब रोगले भन्दा भोकले मर्ने अवस्थामा छन्। यद्यपि सरकारले त्यस्तो वर्गका लागि राहत दिने भनेको छ। श्रमिक तथा दैनिक ज्याला मजदुरी गरी खानेका लागि दैनिक गुजारा चल्ने गरी राहत उपलब्ध हुनेछ। संघीय सरकारले स्थानीय तहसँग समन्वयमा राहत दिनेछ। परिचय पत्रको आधारमा लकडाउन अवधिभर दैनिक खाद्यान्न पाउनेछन्। त्यसको लागि स्थानीय सरकार र प्रदेशले कोष बनाउनु पर्ने सरकारले बताएको छ।
हाम्रो वार्षिक बजेटको रकमबाट रकमान्तर गरेर पनि केही रकम हामीले कोरोना सङ्क्रमणको रोकथामको लागि खर्च गर्ने, स्थानीय तह, प्रदेश र सङ्घको कोरोना रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा हुने रकमबाट पनि त्यो खर्च गर्ने, राष्ट्रिय विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमबाट पनि त्यो खर्च गर्न सकिने, त्यसै गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रहेको रकमबाट पनि त्यो खर्च गर्न सकिने र अहिले कतिपय सेवाहरू, कतिपय छुटहरू सार्वजनिक संस्थानहरूबाट प्राप्त हुने हुनाले त्यो चाहिँ सम्बन्धित संस्थाहरूबाटै बेहोर्ने भन्ने पनि निर्णय भयो। र अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गर्नेतर्फ पनि केही निर्णयहरू भएका छन्। खास गरी विश्व ब्याङ्कबाट आपतकालीन स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत नेपाल सरकारलाई प्राप्त हुने अमेरिकी डलर 29 मिलियन, करिब 3 अर्ब 48 करोड, त्यो सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न वार्ता र सम्झौता गर्ने। अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उपलब्ध हुने निर्ब्याजी 78.5 मिलियन एसडिआर, करिब 13 अर्ब 9 करोड रुपियाँ बराबरको ऋण सुविधा प्राप्त गर्ने। त्यसै गरी एसियाली विकास ब्याङ्कबाट हालै घोषणा भएको करिब 50 मिलियन अमेरिकी डलरको यो सहयोग कार्यक्रममा पनि हामीले चाहिँ त्यो सहायता लिनको लागि त्यो सहायता स्वीकार गर्ने र वार्ता सम्झौता गर्ने। अन्य सम्भावित विकास साझेदारहरूबाट पनि परिचालित हुन सक्ने स्रोतलाई परिचालित गर्ने निर्णयहरू भएका छन्।
कोरोना भाइरसको कारण बन्द रहेका पर्यटन क्षेत्रका होटल तथा अन्य सङ्घ संस्थाले पनि श्रमिकलाई चैत महिनासम्म पारिश्रमिक भुक्तानी गर्नुपर्ने भएको छ। औपचारिक क्षेत्रका सङ्गठित क्षेत्रमा दैनिक वा महिनावारी पारिश्रमिकमा काम गर्ने श्रमिकहरूलाई रोजगारदाताले पारिश्रमिक भुक्तानी गर्नुपर्ने सरकारी निर्णय छ। स्थानीय तहले वास्तविक गरिबको पहिचान गरी खाद्यान्न वितरण गर्न केही समय लाग्ने देखिएको छ। यस्ता वर्ग 16 लाखको हाराहारीमा रहेको अनुमान छ। तथ्याङ्क सङ्कलनको लागि स्थानीय सरकारलाई जिम्मेवारी दिइएको छ। स्थानीय तहले जति चाँडो लगत सङ्कलन गर्न सक्छन् उति नै चाँडो गरिबले खाद्यान्न पाउनेछन्। तर सरकारले दिने राहतको विषयमा स्वयं मजदुरहरू बेखबर छन्। सरकारले राहत दिने भनिए पनि कार्यान्वयन हुनेमा उनीहरू त्यति विश्वस्त देखिन्नन्।
कोरोना लाग्यो भयो भन्दाखेरि त भुकै मरिहाल्छ मान्छे।
भोकै मरिहाल्छ। अब दिदी खानेको लागि त केही छैन नि त, अब के गर्नु? साथीहरू त छ, उहाँ उहीँ जानेर खानु हुन्छ। अब कहाँ पाइन्छ खानाको लागि? 2 दिन त खानाको लागि भइसकेको छ।
यति बेला स्थानीय तहलाई स्वदेश फर्कनेहरूको तथ्याङ्क सङ्कलनमै हम्मे हम्मे परेको छ। यस्तो बेलामा स्थानीय सरकारको विवरण सङ्घीय सरकारलाई कति सक्रियता देखाउन सक्छन्, तथ्याङ्क सङ्कलनको जिम्मा स्थानीय तहलाई दिएको छ। श्रमिकले स्थानीय तहमा निवेदन दिने वा स्थानीय सरकार आफै घर घरमा गएर लगत सङ्कलन गर्ने भन्ने विषयमा स्थानीय तहमै अलमलमा छन्। यसमा स्थानीय तहको निर्णय हुन्छ, तर पैसा चाहिँ केन्द्रसँगको समन्वयमा परिचालन हुन्छ। 1-2 दिनभित्र लगत सङ्कलन गर्ने भनिए पनि अझै तथ्याङ्क सङ्कलन भएको छैन। लकडाउन जस्तो विशेष परिस्थितिमा सरकारी निर्णय तदारुकताका साथ कार्यान्वयन नहुँदा सरकारी निर्णयबाट सम्बन्धित मजदुर आश्वस्त भएका छैनन्।
मुलुक लकडाउन भएपछि मजदुर वर्गको रोजीरोटी नै खोसिएको छ। उनीहरूको चुलो बल्छ कि बल्दैन? यद्यपि राज्यले राहतको प्याकेज सार्वजनिक त गरेको छ, तर खास ती वर्गको हातमा कहिले पर्छ? उनीहरूको निभ्न आँटेको चुलो बल्छ? यो प्रश्न यक्ष सवाल हो। विशेष परिस्थितिमा लकडाउनको पालना गराउने दायित्व राज्यको हो, तर राज्यका निकायहरू नै कार्यालयमा भिड खडा गरेर महामारीको जोखिमलाई अझै बढावा दिएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। लकडाउनको अवधि लम्बिएसँगै जिल्ला प्रशासन कार्यालय ललितपुरमा सवारी पास लिनेहरूको भिड लागेको छ। न्यूनतम सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने स्थानीय प्रशासन नै आफै कार्यालयमा भिड जम्मा गरेर उल्लङ्घन गरिरहेको छ। पास बाँड्ने बहानामा कार्यालयमा भिड लाग्यो। यसले के देखाउँछ भने जो जान्ने उही भन्या नमान्ने भन्ने तथ्य पुष्टि भएको छ। यस्तो विषम परिस्थितिमा स्थानीय प्रशासन भने मजाक गरिरहेको छ।
यो दृश्य हो जिल्ला प्रशासन कार्यालय काठमाडौँको। यो दृश्य हो जिल्ला प्रशासन कार्यालय ललितपुरको। यो भिड देखे तपाईलाई अनौठो लाग्न सक्छ। अनौठो लाग्नु पनि स्वाभाविक हो। यति बेला यस्तो भिड लाग्नु भनेको महामारीलाई बल पुर्याउनु हो। जो जान्ने उही भन्या नमान्ने भने जस्तै संघीय राजधानीको स्थानीय प्रशासनमा देखिएको यो भिडले पुष्टि गरेको छ। यति बेला मुलुक लकडाउनमा छ।
चैत्र 18 देखि दोस्रो चरणको लकडाउन सुरु भएको छ। लकडाउनको बेलामा स्थानीय प्रशासनमा देखिएको यो रमिताले राज्य आफै उल्लङ्घनकर्ता त होइन भन्ने प्रश्न उब्जाएको छ। तपाईलाई अर्को जिज्ञासा लाग्न पनि सक्छ। तपाईले लागेको जिज्ञासा भित्रको अन्तर्य भनेको लकडाउनमा सवारी पास लिनेको भिड हो। राजपत्रमा प्रकाशित व्यवस्था अनुसार अत्यावश्यक सेवा बाहेक अन्य सेवाका लागि प्रतिबन्ध लागेको छ। यति बेला अत्यावश्यक सेवा दिने निकाय या संस्थाका मानिसहरू हुन् या अन्य छुट्याउने गाह्रो छ। सवारी पास हडप्ने र सवारी घुइक्याउनकै लागि यो तछाड मछाडकै लागि हो। एम्बुलेन्स, पानी ट्याङ्कर, पेट्रोलियम पदार्थको ढुवानी, खाद्यान्न, तरकारी ढुवानी, प्रेस आदिलाई मात्रै यस्तो बेलामा सवारी पासको खाँचो हुन्छ। तर प्रशासनले यति बेला यी सबै व्यवस्थालाई उल्लङ्घन गरेर भिडको प्रदर्शन गरेको छ। कोरोना महामारीले विश्व आक्रान्त छ। लकडाउनको पूर्ण पालना गर्न र सामाजिक दूरी कायम गर्न नसकेमा महामारीको उच्च जोखिम रहन्छ। भिडभाडमा जुट्नु भनेको जोखिमसँग न्यु खोज्नु हो। यस्ता अवाञ्छित भिड बटुल्नु भनेको राज्यबाट जारी गरिएको मापदण्डलाई उल्ट्याउनु हो। यो दृश्यमा कतिसम्म देखियो भने कार्यान्वयन गर्ने निकाय स्थानीय प्रशासन नै झुण्डहरूको भेला गराएर पास बाँडिरहेको छ। यसबाट के प्रष्ट हुन्छ भने यस्तो विपत्तिमा प्रशासकहरू कति असक्षम छन् भन्ने सिद्ध भएको छ। लकडाउन भनेको औषधि उपचार, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घरबाट ननिस्कन सरकारबाट जारी गरिएको बाध्यात्मक आदेश हो। तर पहुँचका आधारमा जो कसैलाई पास दिने गलत नजिरले स्थानीय प्रशासनमा भिड लागेको हो। जथाभावी पास दिनाले कार्यालयमा भिड लाग्ने मात्रै होइन, लकडाउनको पूर्ण पालना गराउने हकमा पनि स्वयं स्थानीय प्रशासनलाई थप बोझ थपिनेछ। यसर्थ प्रशासकहरूले यस्तो विपत्तिमा पनि कार्यालयमा भिड जम्मा गराएर झनै प्रकोप बढाउने कार्य गरिनु प्रशासकको असक्षमता हो।
स्थानीय प्रशासन नै राज्यको विशिष्ट परिस्थितिको ख्याल नगरिनु कतिसम्मको गैर जिम्मेवारी हो। दोस्रो चरणको लकडाउनलाई पहिलो चरणको पासको उपयोग गरेर अत्यावश्यक सेवालाई निर्बाध चलाउन सकिन्छ, तर असक्षम प्रशासकहरू अदूरदर्शिताको कारण स्थानीय प्रशासनमा दिनभरि मानिसहरूको भिड लगाएका छन्। मुलुक विषम परिस्थितिमा गुज्रिरहेको बेला स्थानीय प्रशासनको रमिता जति देखिएको छ, उति सङ्घ अन्तर्गतका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चीनबाट मेडिकल सामग्री खरिदमा समेत अनियमितता भएका प्रसङ्ग बाहिरिएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले कोरोना रोकथाम तथा न्यूनीकरणका लागि भन्दै चीनबाट मेडिकल सामग्री खरिद गरेको छ। चीनबाट सामग्री खरिद गरेको सरकार विवादको घेराबाट मुक्त हुन सकेन। महामारीको यो विपत्ति बेला पनि खरिद प्रक्रियामा गम्भीर त्रुटि भएको भन्दै सरकारको सर्वत्र आलोचना भएको छ। माघमै खरिद गरी सक्नुपर्ने मेडिकल सामग्री लकडाउन भएपछि 3 घण्टामै प्रक्रिया पुरा गरी खरिद गरिएको छ। निश्चित व्यापारीको सेटिङमा औषधि र उपकरण खरिद भएको भन्दै आलोचना भएको छ।
कोरोना रोकथाम तथा न्यूनीकरणका स्वास्थ्य सामग्री व्यवसायीले बुझाएको कोटेसनभन्दा 48 गुणासम्म महँगोमा खरिद गरेको भेटिएको छ। स्वास्थ्य मन्त्रालयले व्यवसायीको कोटेसन व्यवस्था गर्दै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल प्राली OBCI मार्फत स्वास्थ्य सामग्री खरिद गरेको हो। अमुक व्यवसायीको सेटिङमा मेडिकल सामग्री ल्याइएकामा अनियमितता भएको भन्दै सरकारको आलोचना भएको छ। तर सरकारले मेडिकल सामग्री विशेष परिस्थितिमा खरिद गरिएको भन्दै आफ्नो बचाउ गरेको छ। प्रक्रिया पूरा गरेर सामान खरिद गरिएकाले कुनै अनियमितता नभएको सरकारको दाबी छ।
विमानले लिएर आएका औषधि र उपकरण सामग्रीहरू, पिपी लगायतका सामग्री र त्यो पोर्टेबल PCR मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने।
सार्वजनिक भएका तथ्यहरूका अनुसार सुज कभर डिस्पोजेबल प्रतिगोटा न्यूनतम 5 रुपैयाँमा खरिद गर्न सक्ने भन्दै व्यवसायीले कोटेसन बुझाएका थिए। तर ओबिसिआईलाई 240 रुपैयाँ अर्थात् 48 गुणा महँगोमा खरिद ठेक्का दिइएको भेटिएको छ। 1 लाख थान किन्ने ठेक्कामा राज्यलाई 2 करोड 35 लाख घाटा लागेको दाबी गरिएको छ। गगल्स प्रोटेक्टिभ प्रति गोटा न्यूनतम 360 रुपैयाँमा किन्ने गरी व्यवसायीले कोटेसन बुझाएका थिए। तर ओबिसिआईलाई 2160 रुपैयाँमा ठेक्का दिइएको छ। 1 लाख गोटा किन्ने ठेक्कामा एउटामै 1800 महँगो पर्दा राज्यलाई 18 करोड घाटा पुगेको छ। त्यस्तै रेस्पिरेटर मास्क प्रति गोटा 165मा खरिद गर्ने गरी व्यवसायीले कोटेसन बुझाएका थिए। तर ओबिसिआईसँग प्रति गोटा 840 रुपैयाँमा ठेक्का सम्झौता भएको छ। 80,000 थान खरिद ठेक्कामा राज्यको ढुकुटीमा 5 करोड 40 लाख घाटा लागेको छ। इन्फ्रारेड थर्मोमिटर खरिदमा पनि अनियमितता भएको खबर सार्वजनिक भएका छन्। व्यवसायीले प्रति गोटा न्यूनतम 1800 रुपैयाँमा किन्ने गरी कोटेसन हालेका थिए। तर मन्त्रालयले ओबिसिआईसँग प्रति गोटा 7800 रुपैयाँका दरले किन्ने सम्झौता गरेको छ। एउटै थर्मोमिटरमा राज्यको 6000 रुपैयाँ बढी गुमेको छ। यसरी 1500 थर्मोमिटर ठेक्कामा 90 लाख अनियमितता भएको बताइएको छ। स्वास्थ्य मन्त्रालयले 25 माघमा स्वास्थ्य सामग्री आपूर्ति गर्न भन्दै व्यवसायीलाई छलफलमा डाकेर कोटेसन मागेको थियो। 19 व्यवसायीले मन्त्रालयमा कोटेसन हालेका थिए। तर त्यसको 1.5 महिनापछि 6 चैतमा मन्त्रालयले सबै कोटेसन रद्द गरिदियो। त्यसपछि मुलुक लकडाउन घोषणा गरेर हतारमा टेन्डर गरी मिले मतोमा ओबिसिआईलाई महँगोमा खरिदको ठेक्का दिएको आरोप छ। मेडिकल खरिदमा अनियमितता भएकाले छानबिन गर्नुपर्ने प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको माग छ।
सरकारलाई सघाउनु छ, सँगैमा सरकारलाई चुक्तै गरेको ठाउँहरूमा हामीले दबाब पनि दिनु परेको छ। हामी त्यो पनि दिन्छौँ। यो 10 दिनको बिचमा हामीले 4वटा लिखित विज्ञप्तिहरू, 2वटा 4 मिनट र 1 मिनटका भिडियोहरू, पार्टीको आन्तरिक रूपमा तल संरचनालाई 2वटा सर्कुलरहरू हामीले पठाएका छौँ।
निश्चित व्यवसायीसँगको मिलेमतोमा खरिद प्रक्रिया अघि बढाइएको भन्दै सरकारको आलोचना भइरहेको छ। प्रचलित बजार मूल्यभन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको टिप्पणी गरिएको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले भने स्वदेशभित्रैका उत्पादक तथा वितरकका लागि सार्वजनिक सूचना प्रकाशित गरी खरिद गरेको विज्ञप्ति मार्फत दावी गरेको छ।
सामान्य अवस्थामा बाहेक विशेष परिस्थितिमा छोटो बाटो र छोटो माध्यमबाट वस्तु तथा सेवाको खरिद गर्न सकिन्छ। यद्यपि त्यसको न्यूनतम आवश्यकीय प्रक्रिया पुरा भने गरिनुपर्छ। तर सरकार हतारमा लतारको अवस्थामा देखिन्छ। मन्त्रालयको भित्री सोच के हो त्यो अझै अस्पष्ट छ। तर अमुक व्यवसायीलाई हेरेर कोटेसनको आधारमा खरिद गरिनु अनियमितता हो भन्न कुनै कठिन छैन। महामारीको यस्तो विपत्ति बेला पनि खरिद प्रक्रियामा अनियमितताको विषयमा प्रश्न उठ्नु लज्जाको विषय हो। यसर्थ यसको सत्य तथ्य सरकारले भन्नै पर्छ। तर यो महामारीको जोखिम अवस्था अन्त्य भएपछि यस्ता विषयमा राज्यले साँचो कुरा भन्नै पर्ला। हस्त आजलाई मिसन न्युज यति नै। समाजको बृहत विकासका लागि जनहित र राष्ट्रका पक्षमा हामी निरन्तर आवाज उठाइरहनेछौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।